सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म मध्यपश्चिमाञ्चल विश्वविद्यालयले सञ्चालन गर्ने मौका परीक्षा सम्बन्धमा एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। मौका परीक्षा, यसलाई चान्स इक्जाम भनिन्छ। यो मौका परीक्षा भनेको पूरक परीक्षा जस्तै हो। यो मौका परीक्षा कुन कुन सेमेस्टरमा सञ्चालन हुन्छ, कस्तो कस्तो अवस्थामा मौका परीक्षा दिन पाइन्छ, यस्तै यस्तै विषयमा म तपाईहरुलाई आज जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। कस्तो लाग्छ, कुनै जिज्ञासा छ भने पछि तपाईले पक्कै पनि ती जिज्ञासाहरू कमेन्टमा लेख्नुहोला। म कमेन्टमा ती जिज्ञासाहरूको रिप्लाई गर्नेछु। अब आजको भिडियो अगाडि बढाउँ। सर्वप्रथम त म के जानकारी दिन चाहन्छु भने मौका परीक्षा भनेको के हो भन्ने विषयमा जानकारी दिन चाहन्छु। यो मौका परीक्षा भनेको के हो भन्ने सम्बन्धमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा सञ्चालन तथा विद्यार्थी रजिस्ट्रेसन तथा परीक्षा सञ्चालन है, मैले मिस्टेक लेखेको छु। यो के हो भनेपछि परीक्षा सञ्चालन, विद्यार्थी रजिस्ट्रेसन तथा परीक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 को परिच्छेद 6 अनुसार दुई प्रकारका परीक्षा सञ्चालन गर्ने भनेर उल्लेख गरिएको छ। यसमा के उल्लेख गरिएको छ भने एउटा सत्रान्त परीक्षा, दुईवटा परीक्षा भनेको छ। एउटा परीक्षा भनेको सत्रान्त परीक्षा र अर्को परीक्षा भनेको मौका परीक्षा भनेर दुई प्रकारका परीक्षाहरू भनेको छ। जसमा चाहिँ सत्रान्त परीक्षा नियमित विद्यार्थी र आंशिक विद्यार्थीले सत्रान्त परीक्षा दिनुपर्ने भनेर उल्लेख गरिएको छ। सत्रान्त परीक्षामा नियमित र आंशिक परीक्षार्थीहरू सहभागी हुन्छन्। त्यस्तै गरी मौका परीक्षामा चाहिँ विश्वविद्यालयले तोकेका विद्यार्थीहरू मात्र सहभागी हुने भनेर उल्लेख गरिएको छ। यो कसरी कुन कुन सहभागी हुन्छन् यसपछि म जानकारी दिन्छु। त्यस्तै गरी अब कुन कुन सेमेस्टरमा मौका परीक्षा सञ्चालन हुन्छ त भन्ने सम्बन्धमा जानकारी दिन्छु। त्यस्तै गरी स्नातक तहमा कुन सेमेस्टरमा र स्नातकोत्तर तहमा कुन सेमेस्टरमा मौका परीक्षा सञ्चालन हुन्छ त्यो विषयमा जानकारी गराउँछु। जस्तो स्नातक तहमा चाहिँ कस्तो छ भने 4 वर्षे वा 8 सेमेस्टरको स्नातक तहमा 7औं र 8औं सेमेस्टरमा मौका परीक्षा सञ्चालन हुन्छ। 4 वर्षे वा 8 सेमेस्टरको पढाइ हुने कोर्सहरूका लागि अन्तिमका दुईवटा सेमेस्टर भन्ने छ। जस्तो अन्तिमका दुईवटा भनेको अब 4 वर्षे वा 8औं सेमेस्टरका लागि अन्तिमको 2 वर्ष दुईवटा सेमेस्टर भनेको कुन हुन्छ? एउटा 7औं हुन्छ र एउटा 8औं हुन्छ। अब यसमा चाहिँ 5 वर्षे वा 10 सेमेस्टरको स्नातक तहमा 9 र 10औं सेमेस्टरमा भनेको छ। अन्तिमका दुईवटा सेमेस्टर यसका लागि 9 र 10औं हुन्छ। जस्तो BALLB 10 वर्ष 10 सेमेस्टरको कोर्स हो, 5 वर्ष पढाइ हुन्छ। यस्तो हकमा चाहिँ 9 र 10औं सेमेस्टरमा मौका परीक्षा सञ्चालन हुन्छ। अब त्यस्तै गरी स्नातकोत्तर तहमा पनि अन्तिमका दुईवटा सेमेस्टर भनेको छ। त्यसकारण अन्तिमका दुईवटा सेमेस्टर भनेको तेस्रो सेमेस्टर र चौथो सेमेस्टर हुने गर्दछन्। अब मौका परीक्षा सम्बन्धी मौका अन्य प्रावधानहरू म उल्लेख गर्न चाहन्छु। जस्तो कस कसले दिन पाउँछन् त मौका परीक्षा भन्ने सम्बन्धमा म तपाईँहरूलाई जानकारी दिन्छु र कसले दिन पाउँदैनन् यो विषयमा पनि म जानकारी दिन्छु। पहिला सुरु गरौँ कस कसले दिन पाउँछ। तोकिएको सेमेस्टरमा कम्तीमा 2 विषय उत्तीर्ण भएको हुनुपर्ने भनेको छ। यानि कि तपाईँको जति पनि पढाइ हुन्छन् नि ती विषयहरूमध्ये दुईवटा विषय, कम्तीमा दुईवटा विषय चाहिँ तपाईँ पास भएको हुनुपर्छ मौका परीक्षा दिनका लागि। जस्तो 5वटा विषय छन्, 5वटा विषयमा तपाईँ दुईवटा विषय पास हुनुभयो, 3वटा फेल हुनुभयो भने ती 3वटा विषयको तपाईँले मौका परीक्षा पाउनुहुन्छ। यसको भनेको अर्थ यही हो। र सत्रान्त परीक्षामा सहभागी नियमित तर्फको विद्यार्थी हुनुपर्ने भनेको छ वा तोकिएको सेमेस्टर कम्तीमा एकपटक मात्रै परीक्षा दिएको भन्ने हुनुपर्छ। अर्थात् नियमित भनेको एकपटक परीक्षा दिएको हुनुपर्छ। र यो जुन पार्सियल स्टुडेन्ट भन्छन्, जसलाई पार्सियल अर्थात् आंशिक परीक्षार्थी भन्छ नि, आंशिक परीक्षार्थीहरूले मौका परीक्षा दिन पाउँदैनन्। आंशिक परीक्षार्थीले मौका परीक्षा अगाडि नै पाइसकेका हुन्छन्, त्यसकारण दुई पटक कसैलाई पनि मौका परीक्षा को अवसर हुँदैन।
त्यस्तै गरी अब कसले दिन पाउँदैन त भनेको छ। तोकिएको सेमेस्टरमा दुई विषय उत्तीर्ण नभएको भनेको छ, यानि कि एउटा विषय मात्रै पास गरेको छ भने त्यस्तोले पाउँदैन, दुईवटा विषय कम्तीमा पास हुनुपर्छ भन्ने प्रावधान रहेको छ। त्यस्तै गरी अब अर्को प्रावधान के रहेको छ भनेपछि एक्सपेल विद्यार्थीले मौका परीक्षा दिन पाउँदैन, तर एक्सपेल विद्यार्थीले जुन विषयमा एक्सपेल भएको छ नि ऊ सोही विषयको चाहिँ मौका परीक्षा दिन नपाउने हो, तर अन्य विषयको मौका परीक्षामा चाहिँ ऊ सहभागी हुन पाउने प्रावधान रहेको छ। यो पनि जानी राख्न आवश्यक छ एक्सपेल विद्यार्थीको हकमा। जस्तो पढाइ भएका पाँचवटा विषय छन्, पढाइ हुने पाँचवटा विषय छन्, त्यसमध्ये दुईवटा विषय चाहिँ उत्तीर्ण भएको छ, मौका परीक्षा दिन त ऊ योग्य भयो, तर एउटा तेस्रो विषयमा ऊ एक्सपेल छ भनेपछि बाँकी दुईवटा पाँचवटा विषयमध्ये दुई विषय पास गरिसक्यो, एक विषयमा ऊ एक्सपेल भयो र बाँकी दुईवटा अन्य विषय फेल छ भने त्यसमा उसले एक्सपेलले परीक्षा दिन पाउँछ, तर सम्बन्धित जुन विषयमा एक्सपेल भएको हो सो विषयको परीक्षा दिन भने उसले पाउँदैन। तर अब्सेन्ट भएको अवस्थामा पनि दुईवटा विषय पास भएको छ र अब्सेन्ट छ भने पनि त्यस्तो अवस्थामा अब्सेन्टले मौका परीक्षा दिन पाउने व्यवस्था छ। मैले अब मौका परीक्षासँग सम्बन्धित जानकारीहरू त गराएँ। अब यो मैले स्क्रिनसट यहाँ देखाएँ, परीक्षाको किसिम र सञ्चालन प्रक्रिया भन्ने यो विद्यार्थी रजिस्ट्रेसन तथा परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि रहेको छ, 2078 कार्यविधि रहेको छ। सो कार्यविधिको एउटा स्क्रिनसट यहाँ मैले देखाएँ। यहाँ लेखिएको छ दुई खाले परीक्षा भनेर यहाँ देखाएको छ। त्यस्तै गरी अर्को स्क्रिनसट पनि म स्क्रिनमा सो गरेँ। मौका परीक्षा सम्बन्धी प्रावधानहरू यहाँ तोकिएको छ। मैले अघि व्याख्या विश्लेषण गरेका कुराहरू नै यहाँ उल्लेख छन्। यहाँ अलिकति के छ भने सत्रान्त परीक्षाको नतिजा प्रकाशित भएको 45 दिनभित्र मौका परीक्षा सञ्चालन गरिनेछ भन्ने सामान्य प्रावधान रहेको छ। मौका परीक्षा चाहिँ जति सक्दो छिटो गरेर नतिजा छिटो प्रकाशित गर्ने यो उद्देश्य रहन्छ। त्यसकारण 45 दिनभित्र चाहिँ मौका परीक्षा सञ्चालन गरिनुपर्छ है भन्ने सामान्य प्रावधान रहेको छ। अन्य जानकारीहरू अब मौका परीक्षा दिन नपाइने सम्बन्धमा पनि मैले अघि जानकारी यहाँ दिएँ, तर यहाँ यो जानकारी यहाँ हेर्न सक्नुहुन्छ। यो कार्यविधिमा उल्लेख गरिएको कुराहरू मैले यहाँ सेयर गरेको छु स्क्रिनसट, यो पनि तपाईँ आफैले हेर्न सक्नुहुन्छ। आजको जानकारी यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। मैले अन्य विषयहरूमा पनि नियमित रूपमा भिडियोहरू बनाएको छु, ती भिडियोहरू पनि हेर्नुहोला र भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सुधार्नुपर्ने केही पक्षहरू छन् भने त्यो पनि उल्लेख गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा भएँ। हवस् त, धन्यवाद।